राजा मान्नेहरूलाई चाहिँ यो ठाउँमा चाहिँ स्पेस छैन र त्यही धर्मका अहिले भएका उम्मेदवारहरूले चाहिँ गाई काटेर खान पाउनुपर्छ भन्ने किसिमका चाहिँ यी दोधार किसिमका एजेन्डाहरू चाहिँ उहाँहरूले क्लियर गर्न सक्नु भएको छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डा क्लियर गरेर जाने हो भने त भनिहालेँ मत र मतान्तर भन्ने कुरो त अब फरक भइहाल्छ। त्यसकारण चाहिँ नि जसरी पहिला जति मत आयो यसपालि नि त्यति नै मत आउँछ भन्ने ऊ छैन, सायद उहाँहरूलाई पनि थाहा होला। त्यसकारण चाहिँ नि यो ललितपुर क्षेत्र नम्बर 3 एउटा कुपन्डोल, जावलाखेल, सुनाकोठी, थेचो, यो धापाखेल भनेको चाहिँ एउटा धार्मिक स्थल, अलि एजुकेटेड मान्छे बस्नु भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा राज संस्थाप्रतिको उहाँहरूको एउटा लोयालिटी, एउटा धर्म, नेपाललाई चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुराहरू र आर्थिक रूपमा यो बोझिलो भएको चाहिँ यो प्रदेश पक्कै पनि यो देशले धान्न सक्दैन। उनीहरूको अब पार्टीगत रूपमा हेर्दा एउटा पार्टी प्रतिस्पर्धाको रूपमा पार्टीहरू छन्। अब त्यसकारण चाहिँ नि धेरै नै भोट पहिलाको जस्तो एउटा भोट धेरै नै भोटको फरक पर्छ भन्ने होइन। नर्मल्ली एउटा 18देखि 20 हजारको आकलनमा भोट ल्याएपछि चाहिँ नि उम्मेदवारहरू विजयी हुन्छन्। र हामीले एउटा प्रदेशको क्यालकुलेसन गर्ने हो भने पनि हाम्रो ललितपुर क्षेत्र नम्बर 3बाट पहिला पनि तपाईँको झन्डै 8,000 भोट आएको हो र ललितपुर क्षेत्र नम्बर यो 3 कबाट पनि लगभग चाहिँ नि तपाईँको हाम्रो 8,000 भोट आएको हो। 8,000 8,000 गर्दा हाम्रो 17,000 भोट र अरू पनि यसो मिलाउने हो भने पनि र समानुपातिक भोटमा सङ्घमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि यो ठाउँमा दोस्रो झन्डै झन्डै एउटा 18-20 हजार भोट चाहिँ नि समानुपातिक भोटमै ल्याएको कारणले गर्दाखेरि र अहिलेको चाहिँ नि तपाईँको यो हिन्दू राष्ट्रका कुराहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका संहिताका कुराहरू, यो भ्रष्टाचार नियन्त्रणका कुराहरूमा चाहिँ नि ल कुन चाहिँ नि पार्टीका अध्यक्षले चाहिँ अगाडि आएर त्यसरी बोल्न सक्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले चाहिँ नि भ्रष्टाचारको छानबिन मबाट सुरु गर्नुहोस् भन्ने किसिमका एउटा चाहिँ नि दलीय स्वार्थ भन्दा माथि उठ्न नसकेका राष्ट्रपतिका कारणले गर्दाखेरि आज राष्ट्रियतामा चाहिँ नि कमी आएको छ। त्यसकारण चाहिँ नि हामीले एउटा राष्ट्रियताको चाहिँ नि वैदेशिक रूपमा चाहिँ नि आफ्नो राष्ट्रियता कायम गर्न र आफ्नो स्वाभिमान कायम गर्न राष्ट्रपतिको ठाउँमा राजा पनि आवश्यक छ भनेर हामी हिँडिरहेका छौँ र एकदमै यो क्षेत्रमा भोट पपुलर भइरहेको छ र जनताहरूले नेताले जनता खोज्ने भन्दा पनि जनताले चाहिँ नि हाम्रो एजेन्डालाई खोजी खोजी आएको छ। त्यसकारण हाम्रो विजय चाहिँ नि लगभग लगभग हामीले पक्का हुन्छ भन्ने निश्चित गरेका छौँ।
अब यो देशैभरिको कुराकानी गर्दा यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो अवस्थामा चाहिँ उभिएला? पाँचौँ पार्टीको रूपमा यसभन्दा अगाडि दर्ता भइरहँदाखेरि चाहिँ यसपटक त्यो सङ्ख्या कायम गर्न सक्ला?
होइन, हामीले त अब सबै जिल्लाबाट चाहिँ नि राम्रो योग्य उम्मेदवारहरू पठाएका छौँ।
जस्तो पाँचवटा यो क्षेत्रबाट चाहिँ हामी प्रत्यक्षमा सहजै जित्छौँ भन्ने उम्मेदवारहरू तपाईँले सम्झिनु पर्दा?
होइन, त्यो होइन, पाँचै त्यसरी नामै तोकेर त उ गर्नु पर्दैन। तपाईँको टेलिभिजन मिडियामा चाहिँ नि तपाईँको राजेन्द्र लिङ्गदेलले राजेन्द्र
अनि यसपटक गाह्रो छ भन्छन् नि, झापामा राजेन्द्र लिङ्गदेनलाई नै गाह्रो छ, जुम्लामा ज्ञानेन्द्र शाहीलाई गाह्रो छ भन्छन्।
होइन, यो त होइन, मान्छेले त तपाईँको भन्न त भनिहाल्छन् नि। ल तपाईँ नै भन्नुहोस् न, राजेन्द्र लिङ्गदेल जस्तो व्यक्तिलाई चाहिँ नि भोट नहालेर अनि को व्यक्तिलाई चाहिँ भोट हाल्ने त? ज्ञानेन्द्र शाही जस्तो व्यक्ति जो एउटा चाहिँ नि जुम्ला जस्तो चाहिँ नि विकट गाउँमा जन्मेर तपाईँको जुम्लाको एजेन्डा लिएर आएर जुम्लालाई त्यसरी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, त्यस्तै गरी चाहिँ नि नेपालको चाहिँ नि एजेन्डाहरूलाई लिएर चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि चिनाउने र संसदमा ज्ञानेन्द्र शाही एकजना मात्र हुँदाखेरि पनि एउटा प्रतिपक्षको भूमिका गर्न सक्ने जस्ता व्यक्तिलाई चाहिँ नि नजिताएर जुम्ली जनताले कसलाई जिताउँछ? म पुनः पनि जुम्लाका जनताहरूलाई अनुरोध गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई हामीले यो ललितपुर जिल्लाबाट पनि हामीले सिफारिस गरेका थियौँ। उहाँ जस्तो एउटा योग्य व्यक्ति, उहाँ जस्तो चाहिँ एउटा संसदमा चाहिँ नि प्रतिपक्षको भूमिकामा अथवा सरकारको पक्षको भूमिकामा स्पष्ट वक्ताको रूपमा चाहिँ नि राख्न सक्ने व्यक्तिहरूलाई तपाईँहरूले जुम्लाको मात्र प्रतिनिधि नभई एउटा नेपाल पुरैको प्रतिनिधित्व गर्न सक्ने व्यक्तिलाई अत्यधिक बहुमतले भोट हालेर पठाउनुहोस् भन्ने म यहाँ ललितपुर जिल्लाको तर्फबाट हामीले सिफारिस गरेका थियौँ। र उहाँले आफ्नो आमा, आफ्नो माटो र आफ्नो चाहिँ नि दाजुभाइ सम्झेर जुम्लामा आएको छौँ। पक्कै पनि यहाँहरूले खाली हात पठाउनु हुँदैन।
भन्ने चाहिँ नि पूर्ण विश्वास लिएको छु र ज्ञानेन्द्र शाहीलाई अत्यधिक बहुमतले विजय गराइदिनु हुन पुनः पनि म अनुरोध गर्दछु।
त्यो त अघि मैले सुरुमा प्रश्न गरेँ, कस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटकको चुनावपछि देखा पर्ला, संसदमा कस्तो भूमिकामा देखा पर्ला?
होइन, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो राष्ट्रियता, आफ्नो एजेन्डाको रूपमा चाहिँ नि कहिले पनि विमति भएको छैन, चाहे सुरुकालदेखि अहिलेसम्म। र भोलि सरकार बनाउने पक्षमा कुनै पनि व्यक्तिले आफ्नो राष्ट्रिय प्रजातन्त्रको एजेन्डालाई स्वीकारेर तपाईँको अगाडि बढ्छ भने त त्यसमा हामीले साथ र समर्थन गर्ने कुराहरू त आउँछ। तर अहिले पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावी गठबन्धन गरौँ भनेर त धेरै ठाउँबाट दबाब आइरहेको छ त। अहिले पनि झापाहरूमै चाहिँ दबाब आइरहेको छ, धेरै ठाउँमा दबाब आइरहेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको लडाइँ भनेको एक पाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा र नयाँ भनाउँदा साथीहरूले पनि जुन एउटा माओवादीको एजेन्डा, प्रचण्डको जुन एजेन्डा छ त्यो एजेन्डालाई चाहिँ नि लिएर अगाडि बढिरहेको अवस्था छ। त्यसकारण यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको धेरैभन्दा धेरै क्षेत्रमा चाहिँ नि विजय हुने चाहिँ नि अब तपाईँलाई मैले सबै क्षेत्र भनेर
सिट सङ्ख्या भनिदिनु, यति सिट सङ्ख्या चाहिँ हामी ल्याउँछौँ भनेर।
होइन, यो त अब जनताको हातमा भएको कुरालाई हामीले यसरी नै जनताको विचारलाई नजरअन्दाज हामीले पक्कै पनि गर्नु हुँदैन। तर जे भने जहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू योग्य सक्षम छन् र पक्कै पनि हामी यसपालि संसदमा हाम्रो राम्रो प्रस्तुति हुने गरेर हामी आउँछौँ।
नयाँ पार्टीहरूको भनेर जुन किसिमको माहौल छ, रासोपा नयाँ भनेर जेन्जीहरूको अपनत्व लियो, काङ्ग्रेसमा हामी चाहिँ नयाँ हौँ, हामीले नेतृत्व फेल्यौँ, जेन्जीको भावना अनुसार हामीले काम गरेको छौँ, त्यो अनुसार काम गर्छौँ भनेर नयाँ भनिरहेको छ काङ्ग्रेस। नयाँहरूको बिचमा तपाईँहरूलाई त पुरानो पार्टीको आरोप छ नि त, पुरातनवादी सोच बोकेको आरोप छ। चुनावमा प्रतिस्पर्धामा उत्रिँदै गर्दाखेरि त अलिक कठिन होला नि।
होइन, यो तपाईँको यस्तो छ, अब 35औँ वर्षदेखि सरकारमा यी दलहरू बसेका छन् र यी दलहरू बसिरहँदाखेरि चाहिँ नि अभ्यास त मैले अघि पनि भने धेरै किसिमका अभ्यासहरू उहाँहरूले गरिसक्नु भएको छ र अब पनि नयाँ बाचापत्रहरू लिएर जनताहरूको माझमा जाँदाखेरि जनताहरूले त्यति विश्वास गर्दैनन् जस्तो लाग्छ। एउटा बुढो सिंहलाई हटाएर एउटा नयाँ सिंह आएको त्यो के नयाँ अर्थ के रहन्छ र? जनताले त यो देशमा त नेतृत्व मात्र होइन, नीति परिवर्तनका कुराहरू खोजिरहेका छन्। त्यसकारण चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुको दिनदेखि हामीले जुन किसिमको एजेन्डा लिएर आएका छौँ, एजेन्डामा चाहिँ नि हामी फरक पर्ने हिसाबले हामी आएका छैनौँ। त्यसकारण चाहिँ नि अहिलेको जनताहरू त धेरै बुझ्ने भइसक्नु भएको छ, कुन पार्टीले के एजेन्डा बोकेको छ त। ल नयाँ पार्टीहरूले पनि ठिक छ, उहाँहरू मैले भनिहालेँ उहाँहरू राम्रो हुनुहुन्छ, तर नेपाली जनताहरूलाई चाहिँ नि उहाँहरूको एजेन्डा पनि एकचोटि बुझिदिनुहोस्। धर्मनिरपेक्षले भएर कि यो देशमा के कायापलट भयो त? आज नेपालबाट हिन्दू राष्ट्र चाहिँ नि गइसकेपछि यो देशमा आर्थिक रूपमा चाहिँ नि यो देशमा चाहिँ कति हिन्दू पर्यटकहरू आउँथे, आर्थिक रूपमा चाहिँ नि कति यो देश माथि जान्थ्यो। आज पहिचानको चाहिँ एउटा विदेशमा जाँदाखेरि पनि नेपाल भनेर चाहिँ नि कसैले चिनेन भने चाहिँ नि एकमात्र हिन्दू राष्ट्र, एकमात्र सगरमाथाको देश, गौतम भूमिको देश भनेर चाहिँ नि हाम्रो एउटा पहिचानले चिनाउने एउटा नाम त थियो नि, आज हिन्दू राष्ट्र छैन। त्यसकारण चाहिँ नि नेपाली जनताहरूले चाहिँ नि अहिले राम्रोसँग बुझ्नु भएको छ र म पुनः पनि अनुरोध गर्छु, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमै भोट हाल्नुपर्छ भनेर म जबरजस्ती एउटा पार्टीगत रूपमा उहाँहरूलाई भन्दिनँ। म पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेको व्यक्ति हो। तर के भने कुन पार्टीले के एजेन्डा लिएको छ त, राष्ट्रियताको नाममा के गर्यो? विगत 35 वर्षदेखि सरकारमा बसेपछि चाहिँ नि यी फरक फरक चाहिँ नि तपाईँको झन्डा र सटर फरक लिए पनि पसल र डिलर त यिनीहरूको एउटै रहेछ नि त। त्यसकारण चुनावमा नेपाली जनताहरूलाई नझुकिनको लागि म अनुरोध गर्दछु।
हस्, अन्तिममा केही छ यहाँको भन्नु?
अब यो चुनावलाई एउटा महोत्सवको रूपमा मात्रै लिनुहुन्न। हामीहरूको भविष्य त बर्बाद भयो भयो र अब यो हाम्रोभन्दा पनि भावी पीडितको भविष्यलाई हेरेर यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा लिएको छ, राष्ट्रियताका कुराहरू, परदेशी खारेजीका कुराहरू, हिन्दू राष्ट्रका कुराहरू, एउटा अभिभावकको रूपमा चाहिँ एउटा राज संस्थाका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरू लिएर जुन अगाडि बढेको छ, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हालेर अत्यधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने कुरो पूर्ण विश्वासका साथ यहाँहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
जस्तो कुराहरू चाहिँ नि मिडियामा प्रश्न नबोले पनि यहाँका जनताहरूलाई चाहिँ नि उ गरिरहनु भएको छ। र त्यही फेरि स्वतन्त्र पार्टीमा बसेका वरिष्ठ नेताहरूले चाहिँ नि हिन्दू धर्म मान्ने र चाहिँ नि
सनातन राष्ट्रको रक्षक हौँ पनि भनिरहेका छन्।
राजा मान्नेहरूलाई चाहिँ यो ठाउँमा चाहिँ नि स्पेस छैन र त्यही धर्मका अहिले भएका उम्मेदवारहरूले चाहिँ नि गाई काटेर खान पाउनुपर्छ भन्ने किसिमका चाहिँ नि यी दोधार किसिमका एजेन्डाहरू चाहिँ उहाँहरूले क्लियर गर्न सक्नु भएको छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डा क्लियर गरेर जाने हो भने त भनिहाले मत र मतान्तर भन्ने कुरो त अब फरक भइहाल्छ। त्यसकारण चाहिँ नि जसरी पहिला जति मत आयो यसपालि नि त्यति नै मत आउँछ भन्ने ऊ छैन, सायद उहाँहरूलाई पनि थाहा होला। त्यसकारण चाहिँ नि यो ललितपुर क्षेत्र नम्बर 3 एउटा कुपन्डोल, जावलाखेल, सुनाकोठी, ठेचो, यो धापाखेल भनेको चाहिँ एउटा धार्मिक स्थल, अलि एजुकेटेड मान्छे बस्नु भएको कारणले गर्दाखेरि उहाँहरूले एउटा राज संस्थाप्रतिको उहाँहरूको एउटा लोयालिटी, एउटा धर्म, नेपाललाई चाहिँ हिन्दू राष्ट्र चाहिन्छ भन्ने कुराहरू र आर्थिक रूपमा यो बोझिलो भएको चाहिँ यो प्रदेश पक्कै पनि यो देशले धान्न सक्दैन। हुन त उहाँहरूले आएर, उहाँहरूले मात्र होइन, अहिलेका नेताहरूले विभिन्न किसिमका एजेन्डाहरू हामी यो बनाइदिन्छौँ त्यो बनाइदिन्छौँ भनेर विभिन्न किसिमका एजेन्डाहरू त लिएर आउनु भएको छ। तर देशको चाहिँ अहिले वैदेशिक ऋण कति छ, नेपालको जिडिपी कति छ, के यो कुराहरू सम्भव छ त? के जनताहरूलाई सधैँ झुटो आश्वासन मात्र दिएर बस्ने हो? त्यसकारण हामीले दुई तहको सरकार किन चाहिन्छ भनेका छौँ? किनभने एउटा केन्द्रमा बलियो सरकार होस् जसले एउटा पोलिसीका कुराहरू चाहिँ बनाओस् र अर्को चाहिँ एउटा स्थानीय बलियो सरकार विकासको लागि चाहिँ स्थानीय सरकारले गरोस्। होइन भने त अहिले त हेर्नुहोस् त, तपाईँको भोट माग्ने नेपाली जनताको मेन्टालिटी र उम्मेदवारको चाहिँ नि तपाईँको छलफल हेर्नुभयो भने म यो पुल बनाइदिन्छु, धारो बनाइदिन्छु। हामी पनि आज घर दैलो जाँदाखेरि कति ठाउँमा पानीका समस्याहरू, बाटोको समस्याहरू, यस्ता किसिमका समस्याहरू लिएर आउँदा हामीलाई पनि साह्रै चित्त दुख्छ। किनभने यो त केन्द्रीय सरकारले पोलिसी बनाएर बजेट दिइसकेपछि त स्थानीय सरकारले गर्ने कुरा हो नि। के सांसदले चाहिँ नि तपाईँको सांसदको काम भने एउटा सांसद बजेट ल्याएर आफ्नो चाहिँ नि भोट ब्याङ्क भएको ठाउँमा मात्र कुलो ढल निकास र मन्दिरमा रङ लगाउने मात्रै के सांसदको काम हो र त्यो? सांसदले भन्दा त एउटा राष्ट्रियताको कुरा गर्न सक्नु पर्यो, अन्तर्राष्ट्रिय क्षेत्रको कुटनीतिकका कुराहरू गर्न सक्नु पर्यो, विभिन्न किसिमका स्थानीय स्रोतहरूलाई कसरी परिचालन गर्ने, घरेलु उद्योगदेखि लिएर चाहिँ नि तपाईँको अरू उद्योगहरूलाई चाहिँ नि कसरी चाहिँ नि सबल बनाएर विदेशमा कसरी सप्लाई गर्ने, त्यो किसिमका चाहिँ नि एउटा पोलिसी बनाउने सांसदहरू आज चाहिँ नि त ढल खनिदिन्छु, कुलो ल्याइदिन्छु भनेर चाहिँ नि भोट माग्नु पाएको छ। यो नेपालको लागि साह्रै विडम्बनाको कुरा हो हेर्नुहोस्। त्यसकारण चाहिँ नि दुई तहको सरकार, एउटा केन्द्रीय तहमा पोलिसी लेभलका कुराहरू बनाउने र स्थानीयलाई बजेट दिएर स्थानीय सरकारले गर्ने सरकार चाहिँ नि बनाउनुपर्छ।
त्यो तपाईँहरूको एजेन्डा सङ्घीयता खारेजीको एजेन्डाले पनि तपाईँहरूको लागि चाहिँ त्यो सबल पक्ष बनेको छ भन्ने तपाईँहरूको बुझाइ हो?
होइन, त्यो त तपाईँको डेफिनेटली यो देशमा चाहिँ आर्थिक रूपमा यो देशले धान्नै सक्दैन र तपाईँको प्रदेशमा आफ्नो चाहिँ नि जुन एउटा किसिमका कार्यकर्ताहरू छन् तिनीहरूलाई फिट गर्नुपर्छ भनेर एउटा पार्टीले जुन एउटा आफ्नो किसिमले ट्याक्टिस बनाएको छ त्यो किसिमको हो। त्यसकारण यो देशमा अरू तरिकाबाट पनि एउटा जनतालाई बुझाउन त विभिन्न चाहिँ वर्गीय कुराहरू, जातीय कुराहरू, राष्ट्रियताको कुराहरू गरिरहेछ। हेर्नुहोस् त, अहिले नेपालमा हामी अनेकतामा एक भएर बसेको देश हो। पृथ्वीनारायण शाहले चाहिँ चार जात 36 वर्णको फुलबारी भनेको देश हो। अहिले हामीलाई जातीय रूपमा टुक्राइएको छ, धार्मिक रूपमा टुक्राइएको छ। हुँदा हुँदा त तपाईँको जेन्जीको नाममा समेत अहिले हामीलाई चाहिँ यसरी टुक्राइरहेको छ। एउटा जेन्जी भनेको त एउटा समूह, ग्रुप समूह हो नि। त्यसकारण चाहिँ मान्छेहरूलाई चाहिँ नि यसरी टुक्राउँदै जाँदाखेरि भोलि चाहिँ नि देशै टुक्रिएर एउटा सिक्किम बन्छ कि भन्ने चाहिँ नि एउटा राष्ट्रियताको हिसाबमा चाहिँ नि गम्भीर प्रश्न उठ्छ।
अब यो ललितपुर 3 अलिकति प्रसङ्ग फेरि दोहोऱ्याउँ, हो कति मत ल्याएर चाहिँ जित्ने आकलन गर्नुभएको छ तपाईँहरूले यसबाट?
अब यो ललितपुर क्षेत्र नम्बर 3 मा तपाईँको टोटल 1,03,422 चाहिँ नि मत हो र त्यो अहिलेको अब पार्टीगत रूपमा हेर्दा एउटा पार्टी प्रतिस्पर्धाको रूपमा पार्टीहरू छन्। अब त्यसकारण चाहिँ नि धेरै नै भोट पहिलाको जस्तो एउटा धेरै नै भोटको फरक पर्छ भन्ने होइन। नर्मल्ली एउटा 18 देखि 20 हजारको आकलनमा भोट ल्याएपछि चाहिँ नि उम्मेदवारहरू विजयी हुन्छन् र हामीले एउटा प्रदेशको क्यालकुलेसन गर्ने हो भने पनि हाम्रो ललितपुर क्षेत्र नम्बर 3 बाट पहिला पनि तपाईँको झन्डै 8,000 भोट आएको हो र ललितपुर क्षेत्र नम्बर यो 3 कबाट पनि लगभग लगभग चाहिँ नि तपाईँको हाम्रो 8,000 भोट आएको हो। 8,000 8,000 गर्दा हाम्रो 17,000 भोट र अरू पनि यसो मिलाउने हो भने पनि र समानुपातिक भोटमा सङ्घमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ नि यो ठाउँमा दोस्रो झन्डै झन्डै एउटा 18-20 हजार भोट चाहिँ नि समानुपातिक भोटमै ल्याएको कारणले गर्दाखेरि र अहिलेको चाहिँ नि तपाईँको यो हिन्दू राष्ट्रका कुराहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेका संहिताका कुराहरू, यो भ्रष्टाचार नियन्त्रणका कुराहरूमा चाहिँ नि ल कुन चाहिँ नि पार्टीका अध्यक्षले चाहिँ अगाडि आएर त्यसरी बोल्न सक्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले चाहिँ नि भ्रष्टाचारको छानबिन मबाट सुरु गर्नुहोस् भन्ने किसिमका एउटा चाहिँ नि दलीय स्वार्थ भन्दा माथि उठ्न नसकेका राष्ट्रपतिका कारणले गर्दाखेरि आज राष्ट्रियतामा चाहिँ नि कमी आएको छ। त्यसकारण चाहिँ नि हामीले एउटा राष्ट्रियताको चाहिँ नि वैदेशिक रूपमा चाहिँ नि आफ्नो राष्ट्रियता कायम गर्न र आफ्नो स्वाभिमान कायम गर्न राष्ट्रपतिको ठाउँमा राजा पनि आवश्यक छ भनेर हामी हिँडिरहेका छौँ र एकदमै यो क्षेत्रमा भोट पपुलर भइरहेको छ र जनताहरूले नेताले जनता खोज्ने भन्दा पनि जनताले चाहिँ नि हाम्रो एजेन्डालाई खोजी खोजी आएको छ। त्यसकारण हाम्रो विजय चाहिँ नि लगभग लगभग हामीले पक्का हुन्छ भन्ने निश्चित गरेका छौँ।
अब यो देशैभरिको कुराकानी गर्दा यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टी कस्तो अवस्थामा चाहिँ उभिएला? पाँचौँ पार्टीको रूपमा यसभन्दा अगाडि दर्ता भइरहँदाखेरि चाहिँ यसपटक त्यो सङ्ख्या कायम गर्न सक्ला?
होइन, हामीले त अब सबै जिल्लाबाट चाहिँ नि राम्रो योग्य उम्मेदवारहरू पठाएका छौँ।
जस्तो पाँचवटा यो क्षेत्रबाट चाहिँ हामी प्रत्यक्षमा सहजै जित्छौँ भन्ने उम्मेदवारहरू तपाईँले सम्झिनु पर्दा
होइन, त्यो होइन, पाँचै त्यसरी नामै तोकेर त उ गर्नु पर्दैन। तपाईँको टेलिभिजन मिडियामा चाहिँ नि तपाईँको राजेन्द्र लिङ्गदेलले राजेन्द्र
अनि यसपटक गाह्रो छ भन्छन् नि, झापामा राजेन्द्र लिङ्गदेनलाई नै गाह्रो छ, जुम्लामा ज्ञानेन्द्र शाहीलाई गाह्रो छ भन्छन्।
होइन, यो त होइन, मान्छेले त तपाईँको भन्न त भनिहाल्छन् नि। ल तपाईँ नै भन्नुहोस् न, राजेन्द्र लिङ्गदेल जस्तो व्यक्तिलाई चाहिँ नि भोट नहालेर अनि को व्यक्तिलाई चाहिँ भोट हाल्ने त? ज्ञानेन्द्र शाही जस्तो व्यक्ति जो एउटा चाहिँ नि जुम्ला जस्तो चाहिँ नि विकट गाउँमा जन्मेर तपाईँको जुम्लाको एजेन्डा लिएर आएर जुम्लालाई त्यसरी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने, त्यस्तै गरी चाहिँ नि नेपालको चाहिँ नि एजेन्डाहरूलाई लिएर चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि चिनाउने र संसदमा ज्ञानेन्द्र शाही एकजना मात्र हुँदाखेरि पनि एउटा प्रतिपक्षको भूमिका गर्न सक्ने जस्ता व्यक्तिलाई चाहिँ नि नजिताएर जुम्ली जनताले कसलाई जिताउँछ? म पुनः पनि जुम्लाका जनताहरूलाई अनुरोध गर्न चाहन्छु, ज्ञानेन्द्र शाहीलाई हामीले यो ललितपुर जिल्लाबाट पनि हामीले सिफारिस गरेका थियौँ। उहाँ जस्तो एउटा योग्य व्यक्ति, उहाँ जस्तो चाहिँ एउटा संसदमा चाहिँ नि प्रतिपक्षको भूमिकामा अथवा सरकारको पक्षको भूमिकामा स्पष्ट वक्ताको रूपमा चाहिँ नि राख्न सक्ने व्यक्तिहरूलाई तपाईँहरूले जुम्लाको मात्र प्रतिनिधि नभई एउटा नेपाल पुरैको प्रतिनिधित्व गर्न सक्ने व्यक्तिलाई अत्यधिक बहुमतले भोट हालेर पठाउनुहोस् भन्ने म यहाँ ललितपुर जिल्लाको तर्फबाट हामीले सिफारिस गरेका थियौँ र उहाँले आफ्नो आमा, आफ्नो माटो र आफ्नो चाहिँ नि दाजुभाइ सम्झेर जुम्लामा आएको छौँ। पक्कै पनि यहाँहरूले खाली हात पठाउनु हुँदैन भन्ने चाहिँ नि पूर्ण विश्वास लिएको छु र ज्ञानेन्द्र शाहीलाई अत्यधिक बहुमतले विजय गराइदिनु हुन पुनः पनि म अनुरोध गर्दछु।
त्यो त अघि मैले सुरुमा प्रश्न गरेँ, कस्तो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी यसपटकको चुनावपछि देखा पर्ला, संसदमा कस्तो भूमिकामा देखा पर्ला?
होइन, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो राष्ट्रियता, आफ्नो एजेन्डाको रूपमा चाहिँ नि कहिले पनि विमति भएको छैन, चाहे सुरुकालदेखि अहिलेसम्म। र भोलि सरकार बनाउने पक्षमा कुनै पनि व्यक्तिले आफ्नो राष्ट्रिय प्रजातन्त्रको एजेन्डालाई स्वीकारेर तपाईँको अगाडि बढ्छ भने त त्यसमा हामीले साथ र समर्थन गर्ने कुराहरू त आउँछ। तर अहिले पनि त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुनावी गठबन्धन गरौँ भनेर त धेरै ठाउँबाट दबाब आइरहेको छ त। अहिले पनि झापाहरूमै चाहिँ दबाब आइरहेको छ, धेरै ठाउँमा दबाब आइरहेको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको लडाइँ भनेको एक पाटो राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डा र नयाँ भनाउँदा साथीहरूले पनि जुन एउटा माओवादीको एजेन्डा, प्रचण्डको जुन एजेन्डा छ त्यो एजेन्डालाई चाहिँ नि लिएर अगाडि बढिरहेको अवस्था छ। त्यसकारण यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको धेरैभन्दा धेरै क्षेत्रमा चाहिँ नि विजय हुने चाहिँ नि अब तपाईँलाई मैले सबै क्षेत्र भनेर
सिट सङ्ख्या भनिदिनु, यति सिट सङ्ख्या चाहिँ हामी ल्याउँछौँ भनेर।
होइन, यो त अब जनताको हातमा भएको कुरालाई हामीले यसरी नै जनताको विचारलाई नजरअन्दाज हामीले पक्कै पनि गर्नु हुँदैन। तर जे भने जहाँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू योग्य सक्षम छन् र पक्कै पनि हामी यसपालि संसदमा हाम्रो राम्रो प्रस्तुति हुने गरेर हामी आउँछौँ।
नयाँ पार्टीहरूको भनेर जुन किसिमको माहौल छ, रासोपा नयाँ भनेर जेनजीहरूको अपनत्व लियो, काङ्ग्रेसमा हामी चाहिँ नयाँ हौँ, हामीले नेतृत्व फेल्यौँ, जेनजीको भावना अनुसार हामीले काम गरेको छौँ, त्यो अनुसार काम गर्छौँ भनेर नयाँ भनिरहेको छ काङ्ग्रेस। नयाँहरूको बिचमा तपाईँहरूलाई त पुरानो पार्टीको आरोप छ नि त, पुरातनवादी सोच बोकेको आरोप छ। चुनावमा प्रतिस्पर्धामा उत्रिँदै गर्दाखेरि त अलिक कठिन होला नि।
होइन, यो तपाईँको यस्तो छ, अब 35औँ वर्षदेखि सरकारमा यी दलहरू बसेका छन् र यी दलहरू बसिरहँदाखेरि चाहिँ नि अभ्यास त मैले अघि पनि भने धेरै किसिमका अभ्यासहरू उहाँहरूले गरिसक्नु भएको छ र अब पनि नयाँ बाचापत्रहरू लिएर जनताहरूको माझमा जाँदाखेरि जनताहरूले त्यति विश्वास गर्दैनन् जस्तो लाग्छ। एउटा बुढो सिंहलाई हटाएर एउटा नयाँ सिंह आएको त्यो के नयाँ अर्थ के रहन्छ र? जनताले त यो देशमा त नेतृत्व मात्र होइन, नीति परिवर्तनका कुराहरू खोजिरहेका छन्। त्यसकारण चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले सुरुको दिनदेखि हामीले जुन किसिमको एजेन्डा लिएर आएका छौँ, एजेन्डामा चाहिँ नि हामी फरक पर्ने हिसाबले हामी आएका छैनौँ। त्यसकारण चाहिँ नि अहिलेको जनताहरू त धेरै बुझ्ने भइसक्नु भएको छ, कुन पार्टीले के एजेन्डा बोकेको छ त। ल नयाँ पार्टीहरूले पनि ठिक छ, उहाँहरू मैले भनिहालेँ उहाँहरू राम्रो हुनुहुन्छ, तर नेपाली जनताहरूलाई चाहिँ नि उहाँहरूको एजेन्डा पनि एकचोटि बुझिदिनुहोस्। धर्मनिरपेक्षले भएर कि यो देशमा के कायापलट भयो त? आज नेपालबाट हिन्दू राष्ट्र चाहिँ नि गइसकेपछि यो देशमा आर्थिक रूपमा चाहिँ नि यो देशमा चाहिँ कति हिन्दू पर्यटकहरू आउँथे, आर्थिक रूपमा चाहिँ नि कति यो देश माथि जान्थ्यो। आज पहिचानको चाहिँ एउटा विदेशमा जाँदाखेरि पनि नेपाल भनेर चाहिँ नि कसैले चिनेन भने चाहिँ नि एकमात्र हिन्दू राष्ट्र, एकमात्र सगरमाथाको देश, गौतम भूमिको देश भनेर चाहिँ नि हाम्रो एउटा पहिचानले चिनाउने एउटा नाम त थियो नि, आज हिन्दू राष्ट्र छैन। त्यसकारण चाहिँ नि नेपाली जनताहरूले चाहिँ नि अहिले राम्रोसँग बुझ्नु भएको छ र म पुनः पनि अनुरोध गर्छु, मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमै भोट हाल्नुपर्छ भनेर म जबरजस्ती एउटा पार्टीगत रूपमा उहाँहरूलाई भन्दिनँ, म पार्टीभन्दा माथि देश हुन्छ भनेर हिँडेको व्यक्ति हो। तर के भने कुन पार्टीले के एजेन्डा लिएको छ त, राष्ट्रियताको नाममा के गर्यो? विगत 35 वर्षदेखि सरकारमा बसेपछि चाहिँ नि यी फरक फरक चाहिँ नि तपाईँको झन्डा र सटर फरक लिए पनि पसल र डिलर त यिनीहरूको एउटै रहेछ नि त। त्यसकारण चुनावमा नेपाली जनताहरूलाई नझुकिनको लागि म अनुरोध गर्दछु।
हस्, अन्तिममा केही छ यहाँको भन्नु?
अब यो चुनावलाई एउटा महोत्सवको रूपमा मात्रै लिनुहुन्न, हामीहरूको भविष्य त बर्बाद भयो भयो र अब यो हाम्रोभन्दा पनि भावी पीडितको भविष्यलाई हेरेर यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा लिएको छ, राष्ट्रियताका कुराहरू, परदेशी खारेजीका कुराहरू, हिन्दू राष्ट्रका कुराहरू, एउटा अभिभावकको रूपमा चाहिँ एउटा राज संस्थाका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरू लिएर जुन अगाडि बढेको छ, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हालेर अत्यधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने कुरो पूर्ण विश्वासका साथ यहाँहरूलाई म पुनः अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।